इन्टरनेट भन्ने बित्तिकै हामीलाई के लाग्छ? फेसबुक, इन्स्टाग्राम, गुगल वा टिकटक। तर के तपाईँलाई थाहा छ, हामीले देख्ने वा चलाउने इन्टरनेटको यो त एउटा सानो हिस्सा मात्रै हो। पुराना लेखहरूले यसलाई जम्मा जम्मी 4% मात्रै भनेर भनिएको छ। तर इन्टरनेटको यो विशाल युगमा हामीले देख्ने इन्टरनेट सञ्जालको यो एउटा सानो हिस्सा मात्रै हो। बाँकी रहेको विशाल हिस्सा संसारको एउटा यस्तो कुनामा लुकेको छ, जहाँ न त एउटा सामान्य गुगल ब्राउजरले नै काम गर्न सक्छ, न त क्रोम वा कुनै सफारी जस्ता ब्राउजरहरू नै पुग्न सक्छन्। यही संसारलाई भनिन्छ डार्क वेब। र दुःखद कुरा के हो भने यो कुनै हलिउड फिल्म एकादेशको कथा वा टाढाको विषय मात्रै रहेन। यो त काठमाडौँको चिया पसल वा तपाईँले ओछ्यानमा बसेर चलाइरहने त्यो स्मार्टफोनसम्म आइपुगिसकेको छ। अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको हालै चेतावनीले नेपाललाई साइबर अपराधको उच्च जोखिम क्षेत्रमा राखेको छ। विशेष गरी रेड लाइन स्टिलर जस्ता खतरनाक इन्फो स्टिलर मालवेयरहरू डार्क वेबमा कौडीको भाउमा किनबेच भइरहेका छन्, जसको सिधै निशाना नेपाली मोबाइल ब्याङ्किङ र डिजिटल वालेटहरू बनिरहेका छन्। आजको यस विशेष खोजमूलक भिडियोमा म तपाईँहरूलाई डार्क वेब वास्तवमा के हो, यसको कालोबजार नेपालको गल्ली गल्लीहरूसँग कसरी जोडिएको छ र भिडियोको अन्त्यमा म तपाईँहरूलाई पाँचवटा रेड फ्ल्यागहरू भन्नेछु, जसले तपाईँ र तपाईँको परिवारको कमाई सुरक्षित राख्न मद्दत गर्नेछ।
एउटा कुरामा तपाईँलाई स्वागत छ। भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्।
इन्टरनेटको यो अदृश्य संसारलाई बुझ्न र सजिलो बनाउन विशेषज्ञहरूले समुद्रमा तैरिएको हिमशैल अर्थात् आइसबर्गसँग तुलना गर्छन्। जसरी समुद्रमा तैरिएको हिमशैल समुद्रमाथि थोरै देखिन्छन्, तर त्यसको तल निकै नै ठुलो भागहरू लुकेको हुन्छ, त्यस्तै नै इन्टरनेट पनि ठ्याक्कै त्यही हो। यसका मुख्य तीनवटा सतहहरू हुन्छन्। नम्बर 1, सर्फेस वेब। यो इन्टरनेटको त्यो भाग हो जुन हामी दैनिक प्रयोग गर्छौँ। गुगल, फेसबुक, विकिपिडिया, युट्युब र विभिन्न नेपाली न्युज पोर्टलहरू यसैमा पर्छन्। यसलाई सर्च इन्जिनले सजिलै भेटाउन र इन्डेक्स गर्न सक्छन् र यो इन्टरनेटको देखिने रूप हो। नम्बर 2, डिप वेब। यो त्यो भाग हो जुन सर्च इन्जिनको खोजीमा देखिँदैन, तर यो पूर्ण रूपमा वैध, लिगल र सुरक्षित छ। जस्तै तपाईँको इमेलभित्रको इनबक्स, तपाईँको ई ब्याङ्किङ एकाउन्टको ड्यासबोर्ड, कलेजको आन्तरिक रिजल्ट पोर्टल वा कुनै हस्पिटलको बिरामी रेकर्ड, यी सबै कुरा पासवर्ड वा टु फ्याक्टर अथेन्टिकेसनले सुरक्षित हुन्छन्। त्यसैले गुगलले तिनलाई सार्वजनिक रूपमा देखाउन सक्दैन र इन्टरनेटको सबैभन्दा ठुलो हिस्सा यसैले ओगटेको छ। नम्बर 3, डार्क वेब। यो डिप वेबभित्रकै एउटा अत्यन्तै सानो तर सबैभन्दा रहस्यमय र विवादास्पद भाग हो। यहाँ पुग्न सामान्य ब्राउजरले पुग्दैन। यसका लागि the onion router TOR जस्ता विशेष इन्क्रिप्टेड ब्राउजरहरू चाहिन्छ। यहाँ वेबसाइटहरूको एड्रेस .com वा .org नभएर लामो र जटिल अक्षरहरूको एक्सटेन्सनमा हुन्छ। यहाँ प्रयोगकर्ता र वेबसाइट सर्भर दुवैको पहिचान अत्यन्तै गोप्य र अज्ञात, एनोनिमस राखिन्छ। यहाँ एउटा कुरा स्पष्ट पार्न जरुरी छ, डार्क वेब आफैमा गैर कानुनी भने होइन। सुरुमा यो प्रविधि अमेरिकी सैन्य अनुसन्धानका लागि विकास गरिएको थियो। आज पनि कतिपय खोजमूलक पत्रकार, मानव अधिकारकर्मी र दमनकारी शासन व्यवस्था भएका देशहरूका नागरिकहरूले सुरक्षित सञ्चारका लागि यसलाई प्रयोग गर्छन् र यही अकाट्य गोपनीयताको फाइदा उठाएर विभिन्न डिजिटल अपराधीहरूले यसलाई आफ्नो अखडा बनाएका छन् र इन्टरनेटको यही भागले संसारभरि त्रास फैलाइरहेको छ। सुरक्षाको दृष्टिकोणले पनि म यस भिडियोमा तपाईँलाई डार्क वेब कसरी प्रयोग गर्ने वा यसभित्र कसरी पस्ने भन्ने विषयमा पक्कै पनि भन्ने छैन र यसको बारेमा सिकाउने पनि छैन, किनभने त्यो नै खतरा निम्त्याउने बाटो बन्न सक्छ। तर साइबर सुरक्षा अनुसन्धानकर्ताहरूका अनुसार अब मैले बताउन लागिरहेको चारवटा कुरा भने सचेतनाका लागि जान्न जरुरी छ। नम्बर 1, चोरिएको डाटाको बजार। विभिन्न बैंक, ई-कमर्स साइट र सामाजिक सञ्जालहरू ह्याक गरेर चोरिएका लाखौँ मानिसका इमेल, पासवर्ड र क्रेडिट कार्ड विवरणहरू यहाँ लिलामीमा राखिन्छन्। नम्बर 2, अवैध सामग्रीका किनबेच। प्रतिबन्धित लागु औषध, हतियार र नक्कली कागजातहरू बनाउने गिरोहहरू यहाँ सक्रिय हुन्छन्, जसको भुक्तानी पहिचान नखुलेको क्रिप्टो करेन्सी जस्तै बिटकोइन वा मोनेरो मार्फत गरिन्छ। Number 3, crime as a service। भाडाका ह्याकरहरू। कसैको वेबसाइट डाउन गर्नु पर्यो अथवा डिडिओएस अट्याक वा कसैको एकाउन्ट ह्याक गर्नु पर्यो भने यहाँ निश्चित रकम तिरेर व्यावसायिक डिजिटल अपराधीहरू भाडामा लिन सकिन्छ। नम्बर 4, गम्भीर प्रकृतिका डिजिटल अपराधहरू। बाल यौन शोषण सम्बन्धी सामग्रीको अवैध प्रसार, जसलाई विश्वभरिका प्रहरी र इन्टरपोलले सबैभन्दा कडा रूपमा लखेट्ने र कारवाही गर्ने गर्छन्। यो च्यानलले यीमध्ये कुनै पनि गतिविधिमा संलग्न हुन सख्त निषेध गर्छ। डार्क वेबका यस्ता अवैध मार्केट प्लेसमा झुकिएर पनि क्लिक गर्दा पनि तपाईँको कम्प्युटर वा मोबाइलमा ट्रोजन वा मालवेयर डाउनलोड हुन सक्छ, जसले तपाईँको बैंक खाता क्षणभरमै खाली गरिदिन सक्छ। अब आउँ मुख्य प्रश्नमा। यो अन्तर्राष्ट्रिय जाल हाम्रो नेपाल काठमाडौँको गल्लीसम्म कसरी जोडिएको छ त? नेपाल साइबर ब्युरोमा दर्ता हुने उजुरीका सङ्ख्या प्रत्येक वर्ष डरलाग्दो गरी बढिरहेका छन्। नेपालमा धेरैजसो प्रयोगकर्ताहरू सिधै डार्क वेबमा जाँदैनन्, तर डार्क वेबमा बस्ने अपराधीहरूले विकास गरेका आधुनिक हतियार र चोरिएका डाटाहरू स्थानीय ठगहरूले प्रयोग गरिरहेका छन्। नेपालमा हाल देखा परेका चारवटा खतरनाक प्रविधिहरू अब म तपाईँलाई यहाँ बताउन जाँदैछु। नम्बर 1, रेड लाइन स्टिलर र क्र्याक एप्सको खतरा। अहिले नेपालमा युवाहरूमा आज प्रिमियम भिडियो एडिटिङ एप्सहरू, क्यापकट प्रो वा अनलाइन गेमका मोड भर्सन फाइलहरू डाउनलोड गर्ने लत छ। जब तपाईँ कुनै अनाधिकृत वेबसाइट वा टेलिग्राम ग्रुपबाट यी सफ्टवेयरहरू डाउनलोड गर्नुहुन्छ, तब ब्याकग्राउन्डमा रेड लाइन स्टिलर जस्ता मालवेयरहरू फोनमा बस्छन्। यसले तपाईँको मोबाइल ब्याङ्किङको ब्याङ्किङ पासवर्ड वा ओटिपी सिधै चोरी गरेर डार्क वेबका फोरमहरूमा बेचिदिन्छ। नम्बर 2, एसएमएस फिसिङ र एकाउन्ट हाइज्याक। काठमाडौँ जिल्ला अदालतमा दर्ता भएका हालैका केही ठूला मुद्दाहरूलाई हेर्ने हो भने ठगीको शैली बदलिएको छ। पीडितको मोबाइलमा बैंक वा नेपाल टेलिकमको नाम जस्तै देखिने गरी the alt वा ब्याङ्क अल्ट जस्ता नक्कली नामबाट म्यासेज पठाइन्छ। त्यहाँ लेखिएको हुन्छ, "तपाईँको खाता ब्लक हुँदैछ, यो लिङ्कमा क्लिक गरी केवाइसी भर्नुहोस्।" जब प्रयोगकर्ताले त्यहाँ क्लिक गर्छन्, उनको कनेक्ट आइपिएस वा वालेटको एक्सेस ह्याकरको हातमा पुग्छ। भर्खरै एउटा केसमा एकै रातमा 64 लाख रुपैयाँभन्दा बढी रकम विभिन्न नक्कली वालेटमा लेयरिङ गरी चोरी भएको तथ्य प्रहरी अनुसन्धानले बाहिर ल्याएको छ। नम्बर 3, पहिचान चोरी र ब्ल्याकमेलिङ। विगतमा नेपालमा केही सरकारी डाटाबेस र केही निजी ई-कमर्स कम्पनीका ग्राहक विवरण लिक भएको आशंका गरिएको थियो। यसरी लिक भएका फोन नम्बर र नागरिकताका विवरणहरू प्रयोग गरेर अपराधीहरूले नक्कली सिम कार्ड निकाल्ने र पीडितकै नाममा डिजिटल बैंकिङ खोलेर ठगी गर्ने गरेका छन्। नम्बर 4, सेक्सटर्सनको शिकार। सामाजिक सञ्जालमा नक्कली प्रोफाइल बनाएर भिडियो कल गर्ने, पीडितको आपत्तिजनक भिडियो रेकर्ड गर्ने र त्यो भिडियो डार्क वेब वा सार्वजनिक वेबसाइटमा हालिदिन्छु भन्दै लाखौँ रुपैयाँ फिरौती माग्ने घटनाहरूमा काठमाडौँका किशोर किशोरीहरू र युवाहरू बढी फसिरहेका छन्। नेपालमा हाल यस्ता अपराधहरूलाई नियन्त्रण गर्न विद्युतीय ऐन 2063 दफा 47 जस्ता कानुनी संरचनाहरू प्रयोग गरिन्छन्। तर प्रविधिको रफ्तार 2026सम्म आइपुग्दा यसरी तीव्र गतिमा बढेको छ कि हाम्रा 2 दशक पुराना ऐनले अहिले बढिरहेको अपराधलाई सम्बोधन गर्न गाह्रो भइरहेको छ। त्यसैले नेपालमा छुट्टै साइबर सुरक्षा ऐनको आवश्यकता रहेको विज्ञहरूले औँल्याउँदै आएका छन्। धेरै साधारण मानिसहरूको बुझाइ हुने गर्छ कि म युट्युब, फेसबुकहरू मात्र चलाउँछु, खासै अरू धेरै केही पनि चलाउँदिनँ, म कसरी असुरक्षित हुन सक्छु अथवा भनौँ म कसरी जोखिममा पर्न सक्छु। यहाँनिर हामी सबैभन्दा ठुलो भ्रममा छौँ। तपाईँ डार्क वेबमा नभए पनि तपाईँको डाटा डार्क वेबमा पुग्न सक्छ। जब तपाईँ कुनै स्थानीय अनलाइन पसलमा सामान किन्नुहुन्छ, कुनै रेस्टुरेन्टको फ्री वाइफाई लगइन गर्न आफ्नो फोन नम्बर वा इमेल दिनुहुन्छ वा कुनै एपमा आफ्नो विवरण राख्नुहुन्छ, यदि त्यो कम्पनीको सुरक्षा प्रणाली कमजोर छ भने ह्याकरले त्यसलाई ह्याक गर्छन्। तपाईँको त्यही फोन नम्बर, इमेल, जन्ममिति डार्क वेबमा अन्य साना ठगहरूले किन्छन्। त्यसपछि तपाईँलाई अपरिचित नम्बरबाट फोन आउँछ, "नमस्कार, म बैङ्कको हेड अफिसबाट बोलेको, तपाईँको बैङ्कको खाता रोक्का भएको छ।" तपाईँ सजिलै विश्वास गर्नुहुन्छ र आफ्नो ओटिपी भनिदिनुहुन्छ। त्यसैले डार्क वेबबाट बच्नको लागि तपाईँको डिजिटल स्वच्छता नै तपाईँको बलियो ढाल हो। अब जाउँ भिडियोको सबैभन्दा महत्त्वपूर्ण भागमा, तपाईँ र तपाईँको परिवारलाई यसबाट कसरी जोगाउने। त्यसका लागि पाँचवटा नियमहरूको पालना गर्नुहोस्, जुन म अब तपाईँहरूलाई बताउँदैछु। नम्बर 1, टु फ्याक्टर अथेन्टिकेसन। तपाईँको फेसबुक, जिमेल, इन्स्टाग्राम वा मोबाइल ब्याङ्किङ एपमा दुई स्टेप भेरिफिकेसन वा टु फ्याक्टर अथेन्टिकेसन अनिवार्य अन राख्नुहोस्। यसले गर्दा यदि कसैले डार्क वेबबाट तपाईँको पासवर्ड नै किनेर लगइन गर्न खोज्यो भने पनि तपाईँको मोबाइलमा आउने ओटिपी कोड बिना उसले एकाउन्ट खोल्न सक्दैन। नम्बर 2, पासवर्ड रिसाइकल गर्न बन्द गर्नुहोस्। हामीमध्ये धेरैको बानी हुन्छ, फेसबुक वा जिमेलहरूमा जे पासवर्ड राख्यो, मोबाइल ब्याङ्किङहरूदेखि लिएर लगायत अन्य धेरै चिजहरूमा एउटै पासवर्ड राख्ने। यस्तो बानीको कारणले गर्दा तपाईँको एउटा कुनै पनि जिमेल वा फेसबुक भनौँ, कुनै पनि चिजको आइडी वा पासवर्डहरू लिक भयो भने यसबाट तपाईँका अन्य धेरै एकाउन्टहरू एकै मिनटमा ह्याकरले ह्याक गरिदिन सक्छन्। त्यस कारणले गर्दाखेरि आफ्नो हरेक एकाउन्टहरूका हरेक एकाउन्ट, मोबाइल ब्याङ्किङदेखि लिएर सबै चिजका पासवर्डहरू अलग अलग पासवर्ड राख्ने बानी बसाल्नुहोस्। नम्बर 3, डाटा लिक जाँच गर्न आधिकारिक टुलको प्रयोग गर्नुहोस्। तपाईँको इमेल वा पासवर्ड कहिले कुनै अन्तर्राष्ट्रिय डाटा ब्रिचमा लिक भएको छ कि छैन भनेर जाँच्नका लागि haveibeenpwned.com जस्ता आधिकारिक र सुरक्षित वेबसाइटमा गई समय समयमा आफ्नो इमेल चेक गर्नुहोस्। यदि त्यहाँ लिक भएको देखिएमा तुरुन्तै पासवर्डहरू परिवर्तन गरिहाल्नुहोस्। Number 4, too good to be true अफरहरूबाट टाढा रहनुहोस्। इन्टरनेटमा साह्रै नै सस्तो, पत्याउनै नसकिने, असाध्यै फाइदाजनक देखिन्छन् भने बुझ्नुहोस् कि त्यो 100% जाल हो। फ्री आइफोन लगानी नगरी दिनको 5000 कमाउनुहोस् वा फ्री मुभी डाउनलोड लिङ्क जस्ता पासोहरूमा झुक्किएर पनि क्लिक नगर्नुहोस्। नम्बर 5, बालबालिका र ज्येष्ठ नागरिकहरूलाई साइबर सुरक्षाको बारेमा जानकारी दिनुहोस्, सिकाउनुहोस्, यो भिडियोहरू देखाउनुहोस्। घरका हाम्रा साना नानी बाबुहरूले हाम्रा मोबाइल खोसेर निकै चलाउने गर्छन् र हाम्रा प्रविधिहरूसँग भिज्न नसकेका यस्ता ज्येष्ठ नागरिकहरू, हाम्रा बाआमाहरू हाम्रो यस साइबर अपराधको जालमा सजिलै फस्न सक्छन्। त्यसैले अपरिचित व्यक्तिहरूलाई फोटो नपठाउन, ब्याङ्किङ ओटिपीहरू नभन्न र कुनै पनि शङ्कास्पद कल आएमा तुरुन्तै घरका सदस्यलाई जानकारी दिन उनीहरूलाई सिकाउनुहोस्। दुर्भाग्यवश तपाईँ वा तपाईँले चिने जानेका कोही पनि मान्छे यस्ता साइबर अपराधहरूमा परेको देख्नुभयो भने यस्ता घटनाहरूलाई लुकाएर वा दबाएर नराख्नुहोला। कानुनी उपचारका लागि घटना भएको 35 दिनभित्रमा नेपाल प्रहरी साइबर ब्युरो, भोटाहिटी, काठमाडौँ वा नेपालका जुनसुकै आफ्ना नजिकैका नेपाल प्रहरी कार्यालयमा प्रमाणसहित उजुरी दिन जान सक्नुहुनेछ। अहिले त तपाईँले cyberbureau.nepalpolice.gov.np मा गएर पनि सजिलै अनलाइनबाट उजुरी पनि दिन सक्नुहुन्छ र मैले स्क्रिनमा पनि राखिदिएको छु नम्बर, इमेलहरूमा पनि तपाईँले सिधै उजुरी दिन सक्नुहुनेछ। ढिलाइ गर्दा प्रमाणहरू नष्ट हुन सक्छन्। साथीहरू, डार्क वेब र डिजिटल अपराध कुनै पनि हलिउडका काल्पनिक कथाका फिल्महरू होइनन् र यो हाम्रो काठमाडौँ र सिङ्गो नेपालको अदृश्य, वास्तविक र तीव्र गतिमा फैलिरहेको डिजिटल खतरा हो। यसबाट हामी डराउने होइन, बरु स्मार्ट र सचेत बन्ने हो। प्रविधि आफैमा न त नराम्रो नै हो, न त राम्रो नै हो। हामी यसलाई कसरी प्रयोग गर्छौँ त्यसले फरक पार्छ। आजको यस खोजमूलक भिडियोबाट तपाईँले केही नयाँ कुरा सिक्नुभयो भने, तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुरक्षित रहौँ, सचेत रहौँ। नमस्कार।
एउटा कुरामा तपाईलाई स्वागत छ। भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। सँगै नयाँ कुरा सिकौँ।